नयाँ वर्ष 2083 को अवसरमा प्रधानमन्त्री सहित विभिन्न उच्च पदस्थ व्यक्तिहरूद्वारा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना। निर्वाचन परिणामको गम्भीर समीक्षा र सुशासनको संकल्प गर्दै राष्ट्रिय नेतृत्वद्वारा नयाँ वर्षमा नव ऊर्जा सञ्चारको विशेष कामना। पुराना दललाई सचिन र नयाँ पुस्तालाई जोडिन आग्रह गर्दै हर्षोल्लासका साथ नयाँ वर्ष 2083 को स्वागत। भ्रष्टाचार निवारण र समाजवादी रूपान्तरणको लक्ष्यसहित सुरक्षित एवं समृद्ध नेपाल निर्माणका लागि नेतृत्वको साझा ऐक्यबद्धता। सरकारको नयाँ राष्ट्रिय प्रतिबद्धता 5 वर्षमा मध्यम आय र उच्च आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य सार्वजनिक। गृहमन्त्रीको कडा एक्सन, नारायणगढ बुटवल सडक 15 दिनभित्रै सम्पन्न गर्न चिनिया ठेकेदारलाई अन्तिम र स्पष्ट निर्देशन। बालेन सरकारको ऐतिहासिक योजना जलमार्ग र चिनिया बन्दरगाह उपयोग गरी नेपाललाई विश्व बजारसँग सिधा जोड्ने रणनीति। बालेन सरकारलाई अमेरिकी चुनौती, आर्थिक सङ्कट र भूराजनैतिक दबावबीच रासुपा नेतृत्वको कडा अग्नि परीक्षा सुरु भएको दावी। भ्रष्टाचार विरुद्ध बालेन सरकारको कडा कदम, 2046 पछिका सबै भिआइपीको सम्पत्ति छानबिन र दलीय ट्रेड युनियन खारेज। ऊर्जा मन्त्रीको उपलब्धि, 2 सातामा 4000 बढी गुनासो फर्स्यौट र रणनीतिक आयोजनाहरूको तीव्र कार्यान्वयन सुरु। मन्त्री पछि नयाँ कार्यदल बन्ने तर कार्यान्वयन नहुने प्रवृत्तिले वैदेशिक रोजगार क्षेत्रको सुधारको गति ठप्प। बालेनका चाणक्य कुमार बेन स्वतन्त्र मेयरदेखि देशको शक्तिशाली प्रधानमन्त्रीसम्म पुर्याउने पर्दा पछाडिका असली रणनीतिकार। विश्वमञ्चमा नेपालको गर्विलो उपस्थिति, अध्यक्ष दाहालद्वारा टर्कीको इस्तानबुल शान्ति र न्यायबारे विशेष सम्बोधन हुँदै पशुपतिनाथको देशमा कोही गरिब छैनन्, सुनभन्दा नुन र उच्च सोचको महत्वबारे सांसद आशिका तामाङको योजपूर्ण अभिव्यक्ति। बालेन सरकारको ऐतिहासिक कदम, 6 दलका घोषणा पत्र समेटेर 18 बुँदे साझा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक। ऊर्जा क्षेत्रमा नेपालको महाअभियान, बुढीगण्डकी र दुधकोशी आयोजना मार्फत औद्योगिक क्रान्ति ल्याउने सरकारको गौरवशाली राष्ट्रिय योजना। सामाजिक न्यायको नयाँ युग, दलित समुदायलाई अतिरिक्त विशेष सुविधा र समानुपातिक सहभागिता सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता। नेपाली चाडपर्व र विक्रम सम्वत पूर्ण वैज्ञानिक रहेको पुष्टि, संस्कृतिविद डाक्टर जगमान गुरुङद्वारा यसको रहस्य खुलासा। नेपालमा पुराना शक्तिको अन्त्य र नयाँ पुस्ताको उदय भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा ऐतिहासिक उद्घोष। सम्पत्तिको नाममा मसँग केही छैन, वैदेशिक रोजगारीको आर्जन र पैतृक विवरणबारे सांसद हर्क साङपाङको प्रश्नोक्ति। भ्रष्टाचार विरुद्धको महाअभियान, राष्ट्रिय एकताको आह्वान, डाक्टर धवल शमशेर राणाद्वारा नयाँ वर्षको विशेष शुभकामना सन्देश। नयाँ वर्षमा सभापति थापाको विशेष सन्देश, दलगत स्वार्थ त्यागेर बालेन सरकारसँग रचनात्मक सहकार्यको हात बढाउँदै। एमाले अध्यक्ष केपी शर्मा ओलीको पित्त थैलीको शल्यक्रिया पश्चात स्वास्थ्य स्थितिमा सुधार, अझै केही दिन अस्पतालमै रहने। एमाले भित्र नयाँ राजनीतिक तरंग, नेतृत्व पुनर्गठन र अध्यक्ष ओलीको सम्मानजनक विदाईबारे पौडेल र पोखरेल बीच गम्भीर संवाद। नयाँ वर्षको सुखद सुरुवातसँगै सुन चाँदीको भाउमा उच्च वृद्धि, प्रति तोला 3100ले बढ्यो मूल्य। पगरी गुड्दै छोरी र गर्वले ढक्क फुलेका बाबु एआईजी राठौरकी सुपुत्री सशस्त्र प्रहरी निरीक्षकमा दीक्षित। गण्डकी प्रदेशको शानदार जित, प्रधानमन्त्री कप क्रिकेटमा कर्णाली प्रदेश 9 विकेटको ठूलो अन्तरले लज्जास्पद पराजित। बिहारको राजनीतिमा ऐतिहासिक मोड, 11 वर्षपछि मुख्यमन्त्री नीतिश कुमारद्वारा राजीनामा, भाजपाको नेतृत्वमा नयाँ सरकार बन्दै। अमेरिका इरान युद्धको पर्दा पछाडि चीनको रणनीतिक उदय, प्रत्यक्ष युद्ध नगरी विश्व अर्थतन्त्र र राजनीतिमा मौन विजय। पश्चिम एसियामा शान्ति स्थापनाका लागि चिनिया राष्ट्रपति सीद्वारा 4 बुँदे ऐतिहासिक प्रस्ताव, सैन्य कारबाहीको तीव्र आलोचना। र आजका लागि अन्तिम समाचार रहनेछ। हंगेरीमा 16 वर्षे ओर्बान युगको लज्जास्पद अन्त्य, पिटर माग्यारको नेतृत्वमा तिस्जा पार्टीद्वारा ऐतिहासिक 2/3 बहुमत हासिल। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। नयाँ वर्ष 2083 को शुभारम्भका अवसरमा प्रधानमन्त्री बालेन्द्र शाहसहित देशका उच्च पदस्थ व्यक्तिहरूले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत सर्वे भवन्तु सुखिनको भावसहित सबैको जीवनमा आरोग्य र कल्याणको कामना गर्नुभएको छ। उहाँले नयाँ वर्षको यस पावन घडीमा सदैव शुभ होस्, निर्विघ्नता रहोस् र दुःखको हरण होस् भनी प्रार्थना गर्नुभएको छ। यसै अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हालैको निर्वाचन परिणामको गम्भीर समीक्षा गर्दै पार्टीभित्रको एकता, अनुशासन र आपसी विश्वासलाई सुदृढ बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले नयाँ वर्षले विगतका असमझदारी, निराशा चिर्दै राष्ट्रिय जीवनलाई समुन्नत बनाउन नयाँ ऊर्जा र उत्साह सञ्चार होस् भनी कामना गर्नुभएको छ। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नयाँ वर्षलाई सकारात्मक सोच र नवसंकल्प लिने अवसरका रूपमा उपयोग गर्नुपर्ने जोड दिनुभएको छ। उहाँले सतुवाइन, जुड शीतल र बिस्का जात्रा जस्ता पर्वहरूले हाम्रो सांस्कृतिक विविधता र राष्ट्रिय एकतालाई अझ जीवन्त राख्ने विश्वास व्यक्त गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले बितेका अनुभवहरूबाट सिक्दै आगामी दिनलाई उज्यालो र न्यायपूर्ण बनाउन सफलता मिलोस् भनी शुभेच्छा प्रकट गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने केही फरक ढंगले शुभकामना दिँदै यस वर्षलाई खिल निकाल्ने वर्षको रूपमा चित्रण गर्नुभएको छ। यस प्रक्रियामा हुने पीडा सहन सक्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्नुभएको छ। त्यसैगरी मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले अनुशासन र भ्रष्टाचार निवारणलाई यस वर्षको मुख्य आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले जेनजी आन्दोलनको भावना अनुरूप अघि बढ्नु सबैको दायित्व भएको स्पष्ट पार्नु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशलाई समाजवादी रूपान्तरणतर्फ अघि बढाउन आह्वान गर्दै 2082 साललाई उथल पुथलपूर्ण वर्षको रूपमा स्मरण गर्नुभएको छ। उहाँले वामपन्थी शक्तिहरूबीचको एकता र जनआक्रोशको सम्बोधन आजको ऐतिहासिक जिम्मेवारी भएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षले पाएको अनुभव र नवयुवा ऊर्जा बीच सार्थक सिनर्जी सिर्जना गरी समृद्ध नेपाल निर्माणमा सघाउ पुर्याओस् भनी शुभकामना दिनुभएको छ। एमाले सचिव महेश बस्नेतले पनि बितेका दुःख र निराशालाई विदाई गर्दै नयाँ वर्षले सफलताका असंख्य खुसीहरू भित्र्याओस् भन्ने शुभेच्छा व्यक्त गर्नुभएको छ। यसरी देशका विभिन्न क्षेत्रका नेतृत्वदायी व्यक्तिहरूले नयाँ वर्षलाई रूपान्तरण, सुशासन र राष्ट्रिय समृद्धिको संकल्प गर्ने अवसरका रूपमा व्याख्या गर्दै नेपाली जनमानसमा नयाँ आशा जगाउनु भएको छ। नेपाल सरकारले हालै सम्पन्न निर्वाचनमा सहभागी मुख्य 6 दलको घोषणापत्र र प्रतिबद्धताहरूलाई एकीकृत गर्दै राष्ट्रिय प्रतिबद्धता मस्यौदा पत्र सार्वजनिक गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारको कार्यसूची अनुसार ल्याएको यस दस्तावेजमाथि आगामी वैशाख 10 गतेभित्र राय सुझाव माग गरिएको छ। यस मस्यौदामा नेपाललाई आगामी 5 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउन 7% आर्थिक वृद्धि दर र $3000 प्रति व्यक्ति आय पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै 2046 पछिका सार्वजनिक पदधारीको सम्पत्ति छानबिन गर्ने र निजामती सेवाबाट दलीय ट्रेड युनियन खारेज गरी योग्यता प्रणाली लागू गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यस्तै 10 वर्षसम्म करको दर स्थिर राख्ने, किसान पेन्सन योजना र आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने योजनाहरू समावेश छन्। 2027लाई राष्ट्रिय आरोग्य वर्ष मनाउने तथा गैर आवासीय नेपालीका लागि नागरिकताको निरन्तरता सुनिश्चित गर्दै लगानी भित्राउने नीति समेत यसमा उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्डको स्थलगत अनुगमन गर्नुहुँदै निर्धारित समयमै निर्माण कार्य सम्पन्न गर्न कडा निर्देशन दिनुभएको छ। मंगलबार भएको अनुगमनका क्रममा उहाँले सम्बन्धित निकाय र चिनिया ठेकेदार कम्पनीलाई काममा हुने ढिलासुस्ती कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। सडक निर्माणमा भएको ढिलाइले यात्रुहरूले निकै शास्ति भोग्नु परेको, दैनिक आगमनमा प्रभावित भएको र दुर्घटनाको जोखिम बढेकोमा उहाँले निर्माण कम्पनीको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यस संवेदनशील अवस्थाको चाँडो अन्त्य गरी नागरिकलाई सहजता प्रदान गर्न गृहमन्त्रीले विशेष आग्रह गर्नुभयो। मन्त्रीको निर्देशन र जनगुनासोलाई सम्बोधन गर्दै निर्माण कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माणको कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माण कार्यलाई थप तीव्रता दिँदै तोकिएको समयसीमाभित्रै गुणस्तरीय काम सक्ने प्रतिबद्धता जनाएका हुन्। यस पहलले लामो समयदेखि शास्ति खेपिरहेका यात्रु र स्थानीय बासिन्दामा आशा जगाएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले नेपालको यातायात र व्यापार क्षेत्रमा आमूल परिवर्तन ल्याउन एकीकृत मल्टिमोडल ट्रान्सपोर्ट सिस्टम विकास गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। सरकारद्वारा सार्वजनिक राष्ट्रिय प्रतिबद्धता मस्यौदामा भारतसँग अन्तर्देशीय जलमार्ग र चीनका सामुद्रिक बन्दरगाह उपयोग गरी अन्तर्राष्ट्रिय व्यापारमा पहुँच स्थापित गर्ने उल्लेख छ। यस अन्तर्गत महेन्द्र राजमार्गलाई आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने लक्ष्य राखिएको छ। मस्यौदामा उत्तर दक्षिण लोकमार्गमा निर्माणलाई तीव्रता दिने र पूर्वाधार विकासमा जलवायु अनुकूल प्रविधिलाई प्राथमिकता दिने जनाइएको छ। आयोजनाहरूलाई मिसन मोडमा कार्यान्वयन गर्न आयोजना प्रमुखको जथाभावी सरुवा रोक्ने र पहुँचका आधारमा नभई आवश्यकताका आधारमा मात्र बजेट विनियोजन गर्ने नयाँ नीति लिएको छ। 6 राष्ट्रिय दलका घोषणापत्रहरूलाई एकीकृत गरी तयार पारेको यस ऐतिहासिक दस्तावेजमाथि सरकारले वैशाख 10 गतेभित्र राजनीतिक दलहरूसँग राय सुझाव माग गरेको छ। यसले नेपालको पारवहन र विकासमा नयाँ युगको सुरुवात गर्ने विश्वास लिएको छ। अमेरिकी संसदमा पेश गरिएको कङ्ग्रेसनल रिसर्च सर्भिसको प्रतिवेदनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार समक्ष गम्भीर आर्थिक र भूराजनैतिक चुनौती रहेको औल्याएको छ। फागुन 21को निर्वाचनबाट प्राप्त भारी बहुमतलाई परिवर्तनको चाहना मानिए पनि उच्च युवा बेरोजगारी र खाडी मुलुकबाट कामदार फिर्तीले सरकारलाई दबाव पर्ने प्रतिवेदनको निष्कर्ष छ। विशेष गरी इरान र इजरायल बीचको द्वन्द्वका कारण रेमिटान्स प्रवाहमा आउन सक्ने अवरोध र ऊर्जा अभावलाई मुख्य समस्याका रूपमा हेरिएको छ। प्रतिवेदनले प्रधानमन्त्री शाहको कार्यशैलीलाई स्थापना विरोधी र सुधारक भन्दै उहाँले फेसबुक मार्फत गर्ने सञ्चार र शासन सञ्चालनको स्पष्ट खाकाको अभावबारे केही विश्लेषकको संशयलाई समेत उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासनका लागि असन्तुष्ट समूह र एकीकृत गर्ने छाता संगठनका रूपमा चित्रण गर्दै प्रतिवेदनले प्रधानमन्त्री र रासोपा बीच हुन सक्ने सम्भावित तनावको समेत आकलन गरेको छ। नयाँ नेतृत्वका लागि यो जनादेश ऐतिहासिक अवसरसँगै निकै चुनौतीपूर्ण र जोखिमपूर्ण रहेको अमेरिकी विश्लेषणमा उल्लेख गरिएको छ।
सरकारले 6 राष्ट्रिय दलका प्रतिबद्धता समेटेर सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता मस्यौदामा सुशासन र भ्रष्टाचार नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखेको छ। यस अन्तर्गत 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको कानुनी प्रक्रिया अनुसार पारदर्शी रूपमा छानबिन गरिने ऐतिहासिक घोषणा गरिएको छ। भ्रष्टाचार सम्बन्धी सूचना दिने व्यक्तिहरूको संरक्षणका लागि छुट्टै कानुन बनाउने र नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा गर्ने तयारी सरकारले गरेको छ। प्रशासनिक क्षेत्रलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउन सरकारी सेवाभित्रका दलीय ट्रेड युनियनहरू पूर्ण रूपमा खारेज गरिने मस्यौदामा उल्लेख छ। अबदेखि राजनीतिक र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र कानुनद्वारा नै स्पष्ट रूपमा परिभाषित गरिनेछ। निजामती सेवालाई आधुनिक बनाउँदै थोरै जनशक्तिबाट धेरै सेवा प्रवाह गर्ने र नियुक्तिमा मेरिटोक्रेसी तथा नैतिक परीक्षण विधि लागू गरिनेछ। साथै सेवाग्राहीले नै सरकारी कार्यालयको सम्पादन मूल्याङ्कन गर्ने नवीन प्रणाली विकास गरी बिचौलिया प्रवृत्तिको अन्त्य गर्ने र राष्ट्रिय सतर्कता केन्द्रलाई थप अधिकार सम्पन्न बनाउने लक्ष्य लिएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कार्यभार सम्हाल्नु भएको 2 साताको संक्षिप्त अवधिमा भएका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्नुभएको छ। उहाँको कार्यकालमा विद्युत हटलाइन 1151 मार्फत प्राप्त 4269वटा जनगुनासाहरू 100% फर्स्यौट गरिएको छ। शासकीय सुधारका लागि सुशासन एकाइ गठन गर्दै डेलिभरीमा आधारित शासन प्रणाली अवलम्बन गरिएको उहाँले जानकारी दिनुभयो। यसैबीच ऊर्जा निर्यात रणनीति निर्माण, रोग्न आयोजनाको पुनरावलोकन र नवीकरणीय ऊर्जा विधेयक संसदमा पेश गर्ने तयारी जस्ता रणनीतिक कार्यहरू अघि बढाइएका छन्। मन्त्री श्रेष्ठले 180 दिनभित्र पीपीए र अनुमति पत्रका विषय टुङ्ग्याउन समिति गठन गर्नुका साथै ठूला जलाशययुक्त आयोजना बुढी गण्डकीको निर्माण प्रक्रियालाई गति दिनुभएको छ। विद्युत प्राधिकरण मार्फत शहीद परिवारलाई रोजगारी दिने निर्णय कार्यान्वयनमा आएको छ भने विश्व बैंकसँग रूपान्तरणकारी योजनाका लागि संवाद जारी छ। हेटौँडा ढल्केबर प्रसारण लाइनको अवरोध हटाउने, डिजिटल मौसम सूचना प्रणाली लागू गर्ने र सुनकोशी मरिन डाइभर्सनको बोलपत्र आह्वान गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्षका लागि जनमुखी नीति तथा कार्यक्रमहरू समेत प्रधानमन्त्री कार्यालयमा पेश भइसकेका छन्। पछिल्लो 2 वर्षमा श्रम मन्त्रालयमा मन्त्री फेरिने क्रमसँगै नयाँ कार्यदल गठन गर्ने तर पुराना प्रतिवेदन कार्यान्वयन नगर्ने परिपाटीले वैदेशिक रोजगार क्षेत्र सुधारको गति अवरुद्ध भएको छ। 2079देखि 2082सम्म नियुक्त भएका मन्त्रीहरूले आफ्नै अनुकूलका समिति बनाएर अघिल्ला निर्णयहरू उल्ट्याउने गरेका छन्। पछिल्लो समय 13 दिनका लागि मन्त्री बनेका दीपक कुमार शाहले समेत अध्ययन समिति गठन गरेर यो परम्परालाई निरन्तरता दिनुभयो। यसले गर्दा श्रमिकको हित र क्षेत्रगत सुधारका महत्वपूर्ण विषयहरू केवल कागजमै सीमित हुन पुगेका छन्। विज्ञहरूका अनुसार समस्या अध्ययनको कमी नभई कार्यान्वयन इच्छा शक्तिको अभाव हो। श्रम विज्ञ रामेश्वर नेपाल र पूर्व सचिव पूर्णचन्द्र भट्टराईले पुराना प्रतिवेदनहरू मात्रै प्रभावकारी रूपमा लागू गरे धेरै समस्या समाधान हुने बताउनु भएको छ। फ्री भिजा फ्री टिकट कार्यान्वयन, ठगी नियन्त्रण र सेवा प्रवाहमा सुधार जस्ता गम्भीर विषयमा ठोस कदम चाल्नुको सट्टा नयाँ कार्यदल बनाएर समय र स्रोतको दुरुपयोग भइरहेको उहाँहरूको निष्कर्ष छ। अत अब नयाँ अध्ययन थप्ने भन्दा पनि पुराना निष्कर्षहरूलाई नीतिगत रूपमा कार्यान्वयनमा लैजानु नै अहिलेको प्रमुख आवश्यकता देखिएको छ। काठमाडौँका मेयर बालेन शाहलाई देशको प्रधानमन्त्रीसम्मको यात्रा तय गराउन निर्णायक भूमिका खेल्ने प्रमुख रणनीतिकार कुमार व्यञ्जनकार कुमार बेनको योगदानबारे यस विशेष रिपोर्टमा चर्चा गरिएको छ। ललितपुरको ज्वागल निवासी बेनलाई बालेनको रणनीतिक चाणक्य र प्रमुख सल्लाहकारको रूपमा चिनिन्छ। उहाँले नै सामाजिक सञ्जालको शक्ति बुझेर रुटिन अफ नेपाल बन्द र ट्रोल नेपाल जस्ता माध्यमबाट बालेनको पक्षमा जनमत सिर्जना गर्नुभएको थियो। जेनजी आन्दोलनपछि बालेनलाई स्थापित गर्न र राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी एकता गराउन कुमार बेनको सिधा र स्पष्ट अडानले काम गरेको देखिन्छ। उहाँले नै बालेनलाई झापा 5मा केपी ओलीसँग भिडाउने र रासोपालाई बहुमत दिलाउने रणनीतिक खाका तयार पार्नु भएको थियो। हाल बालेन बहुमत सहितको प्रधानमन्त्री र कुमार बेन उहाँको मुख्य सल्लाहकार हुनुहुन्छ। डिजिटल मिडियाका गफादार मानिने बेनले बालेनलाई स्वतन्त्र मेयरबाट शक्तिशाली प्रधानमन्त्रीको ओहदासम्म पुर्याउन एक पार्थसारथीको जस्तै भूमिका निर्वाह गर्नुभएको छ। राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघको 152 महासभामा सहभागी हुने नेपाली संसदीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै टर्कीको इस्तानबुलतर्फ प्रस्थान गर्नुभएको छ। वैशाख 2 देखि 6 गतेसम्म सञ्चालन हुने उक्त गरिमामय महासभामा उहाँले भावी पुस्ताका लागि शान्ति र न्याय सुनिश्चित गर्ने विषयमा विशेष प्रवचन दिने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा अध्यक्ष दाहालले विभिन्न राष्ट्रका संसद प्रमुखहरूसँग द्वैपक्षीय हितका विषयमा महत्वपूर्ण भेटवार्ता समेत गर्नुहुनेछ। यसका साथै उहाँले असंलग्न आन्दोलन संसदीय सञ्जालको 5औं सम्मेलनलाई पनि सम्बोधन गर्नुहुने कार्यतालिका रहेको छ। उक्त अन्तर्राष्ट्रिय कार्यक्रमका विभिन्न प्राविधिक सत्रहरूमा नेपाली प्रतिनिधि मण्डलमा सहभागी माननीय सांसदहरूको समेत सक्रिय सहभागिता रहने संसद सचिवालयले जानकारी दिएको छ। यस भ्रमणले नेपालको संसदीय गरिमालाई अन्तर्राष्ट्रिय जगतमा थप सुदृढ बनाउने विश्वास गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद आशिका तामाङले भौतिक सम्पत्तिभन्दा मानवीय सोच र जीवनको आधारभूत आवश्यकता महत्त्वपूर्ण हुने विचार व्यक्त गर्नुभएको छ। पशुपतिनाथ उत्पत्ति भएको यस पुण्यभूमिमा कोही पनि वास्तविक रूपमा गरिब नरहेको उल्लेख गर्दै उहाँले गरिब मानिसको सोच मात्र विद्यमान रहेको तर्क राख्नु भएको हो। भगवान शिवको उदाहरण प्रस्तुत गर्दै उहाँले सुन र आभूषण नहुँदामा कोही गरिब नहुने, बरु जीवनका लागि नुन जस्ता आधारभूत वस्तुको अपरिहार्यता बढी हुने स्पष्ट पार्नुभयो। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै उहाँले सुन बिना जीवन सम्भव भए तापनि नुन बिना जीवन बाँच्न नसक्ने यथार्थलाई मार्मिक ढंगले प्रस्तुत गर्नुभएको छ। माननीय तामाङका अनुसार हामीले हाम्रो दृष्टिकोण परिवर्तन गरेमा मात्र समाजमा व्याप्त गरिबीको मानसिकतालाई परास्त गर्न सकिन्छ। उहाँको यो अभिव्यक्तिले तडक भडक भन्दा सादगी र उच्च विचारलाई प्राथमिकता दिनुपर्ने सन्देश प्रवाह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा राष्ट्रिय दलका घोषणा पत्रहरूलाई एकीकृत गरी 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा तयार गरेको छ। सरकारले यस महत्त्वपूर्ण दस्तावेजमा राजनीतिक दलहरूबाट आगामी वैशाख 10 गतेभित्र अमूल्य राय सुझाव दिन आह्वान गरेको छ। मन्त्री परिषदको पहिलो बैठकले पारित गरेको 100 दिने कार्यसूची अनुसार जनमतलाई संस्थागत गर्न यो साझा मार्गचित्र निर्माण गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको यस प्रतिबद्धता पत्रलाई आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेटसँग आबद्ध गरिने योजना रहेको छ। यस नवीन अभियानको प्रभावकारी अनुगमन र कार्यान्वयनको जिम्मेवारी प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई सुम्पिएको छ। यो कदमले नेपालको लोकतान्त्रिक प्रणाली र विकास प्रक्रियामा सबै दलको साझा स्वामित्व स्थापित गर्ने विश्वास लिएको छ। नेपाल सरकारले आगामी 10 वर्षभित्र बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनाहरू सम्पन्न गरी 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। यस बृहत योजना अन्तर्गत ऊर्जाको उच्च खपत हुने स्टिल, सिमेन्ट र रासायनिक मल जस्ता उद्योगहरूलाई विशेष रूपमा आकर्षित गरिने नीति लिएको छ। सरकारले विद्युत उत्पादनका साथै प्रसारण र वितरण प्रणालीमा निजी क्षेत्रको सहभागितालाई प्रोत्साहन गर्दै आवश्यक कानुनी र नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। साथै छिमेकी मुलुकहरू भारत र बङ्गलादेशसँग ऊर्जा व्यापार विस्तार गर्न प्रभावकारी ऊर्जा कूटनीतिक अवलम्बन गरिने समाचारमा उल्लेख छ। परम्परागत विद्युतका अतिरिक्त ग्रीन हाइड्रोजन उत्पादन र रणनीतिक धातुहरूको अन्वेषणलाई प्राथमिकता दिँदै नेपाललाई हरित ऊर्जा निर्यात गर्ने मुलुकका रूपमा विकास गर्ने सरकारको गौरवपूर्ण संकल्प रहेको छ। नेपाल सरकारले दलित समुदायको उत्थान र राज्यका हरेक संरचनामा उनीहरूको न्यायोचित उपस्थितिका लागि समानुपातिक समावेशीकरणका अतिरिक्त विशेष सुविधा उपलब्ध गराउने ऐतिहासिक प्रतिबद्धता व्यक्त गरेको छ। नयाँ वर्षको अवसरमा सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता मार्फत सरकारले दलित समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन र संवैधानिक अधिकार सुनिश्चित गर्न विशेष प्राथमिकता दिने घोषणा गरेको हो। यसका साथै सामाजिक समावेशितालाई थप सुदृढ बनाउन महिला, मधेसी, थारू, मुस्लिम र आदिवासी जनजाति समुदायका लागि समेत लक्षित कार्यक्रमहरू कार्यान्वयनमा ल्याइने समाचारमा उल्लेख छ। सरकारको यो कदमले समाजका पछाडि पारिएका वर्गहरूको सम्मानजनक जीवनयापन र राज्यको नीति निर्माण तहमा अर्थपूर्ण पहुँच पुर्याउने लक्ष्य राखेको छ। समावेशी लोकतन्त्रलाई संस्थागत गर्दै सामाजिक विभेद अन्त्यका लागि यो राष्ट्रिय प्रतिबद्धता एक महत्त्वपूर्ण कोषढुङ्गा साबित हुने विश्वास लिएको छ। संस्कृतिविद डाक्टर जगमान गुरुङले नेपालका मौलिक चाडपर्व, रीतिथिति र संस्कृति, प्रकृति एवं विज्ञानसम्मत रहेको विचार व्यक्त गर्नुभएको छ। नयाँ वर्ष 2083 को शुभ अवसरमा उहाँले विक्रम सम्वत शाश्वत र खगोलीय दृष्टिले वैज्ञानिक रहेको तर्क प्रस्तुत गर्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति समेत रहनुभएका डाक्टर गुरुङका अनुसार सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट यात्रा सुरु गर्ने दिन नै मेष संक्रान्ति अर्थात् नयाँ वर्ष हो। वसन्त ऋतुको आगमनसँगै प्रकृतिमा आउने नयाँपनले मानव जीवनमा समेत नयाँ ऊर्जा र उमङ्ग सञ्चार गर्ने उहाँको भनाइ छ। विक्रम सम्वत सूर्यको गतिमा आधारित रहेकाले यसको ऐतिहासिक र शास्त्रीय महत्व निकै गहिरो रहेको उहाँले स्पष्ट पार्नु भएको छ। हाम्रा मौलिक परम्पराहरू केवल अन्धविश्वास नभई सौर्यमण्डलको गति र प्रकृतिको चक्रसँग अभिन्न रूपले जोडिएको यथार्थलाई उहाँले विशेष जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा परम्परागत राजनीतिक शक्तिहरूको अन्त्य भई नयाँ पुस्ताको अभूतपूर्व उदय भएको दावी गर्नुभएको छ। भारतको आइटिएम विश्वविद्यालयमा आयोजित एक विशेष व्याख्यान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 21औं शताब्दी सुहाउँदो वैज्ञानिक मानववाद र समुन्नत समाजवादको मार्गमा अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। डाक्टर भट्टराईले 35 वर्षीय युवा बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुनु र 26 वर्षीय रुबी कुमारी ठाकुर उपसभामुखमा निर्वाचित हुनुलाई नेपालको राजनीतिक इतिहासमा नयाँ कोसेढुङ्गाको रूपमा चित्रण गर्नुभएको छ। उहाँका अनुसार युवा नेतृत्वको वास्तविक सफलता सीमान्तकृत र उत्पीडित वर्गको हितमा गरिने कार्यले मात्र निर्धारण गर्नेछ। डाक्टर राम मनोहर लोहिया र डाक्टर अम्बेडकरका विचारहरूलाई स्मरण गर्दै उहाँले प्रविधि र मानवीय मूल्य मान्यतालाई जोडेर नयाँ विश्व व्यवस्था निर्माण गर्नुपर्ने धारणा राख्नु भएको छ। यो नयाँ राजनीतिक धारले समावेशी र सहभागितामूलक लोकतन्त्रलाई थप सुदृढ बनाउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं माननीय सांसद हर्क साङपाङले आफ्नो नाममा कुनै उल्लेख्य व्यक्तिगत सम्पत्ति नरहेको जानकारी गराउनु भएको छ। सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेसँगै जनचासो बढेपछि उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो यथार्थ आर्थिक अवस्था स्पष्ट पार्नु भएको हो। उहाँका अनुसार खोटाङ स्थित पुर्ख्यौली घरमा आमाको नाममा केही भिरालो पाखो र खेतबारी रहे तापनि आफ्नो नाममा कुनै असल सम्पत्ति छैन। वैदेशिक रोजगारीका क्रममा आर्जन गरेको केही तोला सुन र बैंकमा न्यूनतम मौजदात मात्र रहेको उल्लेख गर्दै उहाँले केही दिनभित्रै औपचारिक रूपमा पूर्ण विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सादाकी जीवन र श्रम संस्कृतिको वकालत गर्दै आउनुभएका सांसद साङपाङले पुर्ख्यौली सम्पत्तिमा समेत दाजुभाइ र दिदीबहिनी बीच अंश बण्डन नभएको यथार्थ जानकारी गर्नुभएको छ। उहाँको यो पारदर्शी अभिव्यक्तिले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको इमान्दारिता र जवाफदेहितालाई थप उजागर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले नयाँ वर्ष 2083 को अवसरमा शुभकामना दिँदै सामाजिक रोगका रूपमा झाँगिएको भ्रष्टाचारको अन्त्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले पृथ्वीपथको जग र स्वदेश नै स्वर्ग भन्ने आदर्श अनुरूप नयाँ वर्ष राष्ट्रिय एकता, आर्थिक विकास र नवप्रवर्तनका लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचन 2082 पश्चात जनस्तरमा नयाँ आशा पलाएको र सरकारका प्रयासहरू सकारात्मक देखिए तापनि रोजगारी सिर्जना, महँगी र वैदेशिक ऋणको चुनौती कायमै रहेको उहाँको ठहर छ। राष्ट्रवादी नेता राणाले राष्ट्रियता र कूटनीतिक क्षेत्रमा अझै धेरै कार्य गर्न बाँकी रहेको उल्लेख गर्दै सुशासन स्थापनाका लागि सबै नेपाली एकाग्र हुनुपर्नेमा जोड दिनुभएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै उहाँले नवयुवा पुस्ताको हितमा सार्थक प्रतिफल प्राप्त हुने आशा व्यक्त गर्नुभएको छ। उहाँको यो सन्देशले समृद्ध नेपाल निर्माणका लागि भ्रष्टाचार मुक्त समाजको आवश्यकतालाई उजागर गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नयाँ वर्ष 2083 को अवसरमा शुभकामना व्यक्त गर्दै मुलुकको समृद्धिका लागि दलगत स्वार्थभन्दा माथि उठेर सहकार्य गर्न आह्वान गर्नुभएको छ। उहाँले बालेन शाह नेतृत्वको सरकारसँग विकास र सुशासनका कार्यमा सहकार्य गर्न आफ्नो पार्टी सकारात्मक रहेको स्पष्ट पार्नु भएको छ। यद्यपि सरकारले प्रतिपक्षलाई साथमा लिएर हिँड्ने नीति राख्नुपर्ने र ताली दुवै हातले बज्नुपर्ने उहाँको तर्क छ। सभापति थापाले प्रतिपक्षमा रहेर सरकारका गलत कदमको विरोध गर्ने तर रचनात्मक कार्यमा अवरोध नगर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसैबीच उहाँले पार्टीको आन्तरिक शुद्धिकरणका लागि जरा अभियान शुभारम्भ गर्दै सम्पूर्ण क्रियाशील सदस्यहरूलाई अनिवार्य रूपमा सदस्यता नवीकरण गर्न निर्देशन दिनुभएको छ। सदस्यता नवीकरण नगर्ने व्यक्ति काङ्ग्रेसको क्रियाशील सदस्य रहन नसक्ने उहाँको प्रश्नोक्ति रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पित्त थैलीको सफल शल्यक्रिया गरिएको छ। हाल उहाँलाई सघन उपचार कक्ष अर्थात् आइसियुमा राखी विशेष निगरानीमा उपचार भइरहेको र स्वास्थ्य स्थितिमा क्रमिक सुधार आइरहेको सचिवालयले जनाएको छ। प्राध्यापक डाक्टर दिव्य सिंह शाह र प्राध्यापक महेशराज सिगदेल नेतृत्वको वरिष्ठ चिकित्सकहरूको टोलीले उहाँको शल्यक्रिया सम्पन्न गरेको हो। चिकित्सकहरूका अनुसार अध्यक्ष ओलीलाई सम्भवतः भोलि वार्डमा सारिनेछ भने पूर्ण स्वास्थ्य लाभका लागि अझै केही दिन अस्पतालमै राखिनेछ। उपचार टोलीमा विभिन्न विभागका विशेषज्ञ चिकित्सकहरूसँग संलग्न हुनुहुन्छ, जसले उहाँको स्वास्थ्यको निरन्तर रेखदेख गरिरहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सचिवालयले उपचार प्रक्रिया सकारात्मक दिशामा अघि बढिरहेको जानकारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलबीच पार्टी नेतृत्व पुनर्गठन गर्ने विषयमा नयाँ समझदारीको प्रयास भइरहेको बुझिएको छ। एमालेका उच्च तहका नेताहरूका अनुसार अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाई गरी पार्टीलाई नयाँ ढंगले अघि बढाउने विषयमा दुई नेताबीच घनीभूत छलफल भएको हो। हालैका सचिवालय बैठकहरूमा देखिएको वैचारिक एकरूपता र नेता रामबहादुर थापा बादलको विवादास्पद अभिव्यक्ति सच्याउन खेलिएको साझा भूमिकाले उहाँहरूबीचको बढ्दो समीप्यतालाई पुष्टि गरेको छ। महासचिव पोखरेल समेत नेतृत्व परिवर्तनको मनस्थितिमा पुग्नु भएको दावी गर्दै स्रोतले यसलाई पार्टीभित्रको ऐतिहासिक मोडको रूपमा चित्रण गरेको छ। जनादेशको सम्मान र राज्यका निकायहरूसँगको सम्बन्ध सुदृढ बनाउन दुवै नेताले देखाउनु भएको तत्परताले एमालेको आगामी रणनीतिक दिशा तय गर्ने अनुमान गरिएको छ। यो संवादले पार्टीको आन्तरिक समीकरणमा नयाँ हलचल पैदा गर्नुका साथै भविष्यको नेतृत्वबारे चासो बढाएको छ। नयाँ वर्ष 2083 को पहिलो दिन नेपाली बजारमा सुन र चाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सोमबारको तुलनामा सुनको भाउ प्रति तोला 3100 रुपियाँले बढेर 2,99,800 रुपियाँ पुगेको छ। यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 165 रुपियाँले बढोत्तरी भई 5065 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावका कारण स्थानीय बजारमा यो मूल्य समायोजन भएको व्यवसायीहरूले बताएका छन्। अघिल्लो दिन सुनको मूल्यमा सामान्य गिरावट देखिए तापनि नयाँ वर्षको पहिलो दिनमै भएको यस्तो वृद्धिले उपभोक्ता र लगानीकर्ताहरूको ध्यान आकृष्ट गरेको छ। विश्वव्यापी रूपमा सुन प्रति औंस 4765 अमेरिकी डलरमा कारोबार भइरहेकाले यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा समेत स्पष्ट रूपमा देखिएको हो।
सशस्त्र प्रहरी बलको मातातीर्थ स्थित तालिम प्रतिष्ठानमा आयोजित दीक्षान्त समारोहमा 49 जना सशस्त्र प्रहरी निरीक्षकहरू दीक्षित भएका छन्। विशेष गौरवको कुरा, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरकी सुपुत्री पालक सिंह राठौर 56 हप्ताको कठिन तालिम सफलतापूर्वक पूरा गरी निरीक्षक पदमा दीक्षित हुनुभएको छ। समारोहमा गृहमन्त्री सुदन गुरुङले उत्कृष्ट तालिमार्थीहरूलाई पुरस्कृत गर्नुभएको थियो भने एआइजी राठौरले आफ्नी सुपुत्रीलाई दर्जानी चिन्हद्वारा सुशोभन गराउनु भएको थियो। बुबा बहालवाला उच्च अधिकृत रहेकै अवस्थामा छोरीले संगठनमा प्रवेश पाउँदा परिवारमा हर्षोल्लास छाएको छ। एआइजी राठौरले सुपुत्रीको कडा परिश्रमप्रति गर्व व्यक्त गर्दै निष्ठापूर्वक राष्ट्र र जनताको सेवामा समर्पित रहन आशीर्वाद समेत दिनुभएको छ। यस दीक्षान्तले सुरक्षा निकायमा नयाँ पुस्ताको आगमन र पारिवारिक विरासतलाई थप उचाइमा पुर्याएको देखिन्छ। यो सुखद क्षणले दीक्षित भएका सम्पूर्ण अधिकृतहरूमा नयाँ ऊर्जा र जिम्मेवारी बोध गराएको विश्वास गरिएको छ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत मंगलबार भएको खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशमाथि 9 विकेटको शानदार जित दर्ता गरेको छ। कर्णालीले प्रस्तुत गरेको 73 रनको सामान्य लक्ष्यलाई गण्डकीले मात्र 13 ओभरमा 1 विकेट गुमाउँदै सहजै प्राप्त गर्यो। गण्डकीका लागि ओपनर श्रीबिन श्रेष्ठले अभिजित 40 र दीपक डुम्रेले 22 रनको महत्वपूर्ण योगदान दिनुभएको थियो। यसअघि ब्याटिङ गरेको कर्णालीको टोली 25.2 ओभरमा 72 रनमा समेटिएको थियो, जसमा विपिन खत्रीले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिनुभएको थियो। यो नतिजासँगै गण्डकी प्रदेश अङ्क तालिकाको छैटौं स्थानमा रहन सफल भएको छ भने कर्णाली नवौं स्थानमा खुम्चिएको छ। प्रतियोगिताको अन्तिम खेलमा गण्डकीका खेलाडीहरूले देखाएको उच्च मनोबल र कसिलो बलिङको सर्वत्र प्रशंसा भइरहेको छ। हाल जारी यस गरिमामय प्रतियोगितामा त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेश फाइनलमा पुगिसकेका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमारले 11 वर्ष 51 दिनको लामो कार्यकालपछि पदबाट राजीनामा दिनुभएको छ। उहाँले राज्यपाल समक्ष राजीनामा बुझाउँदै आफ्नो कार्यकालमा सुशासन र विकासका उल्लेखनीय कार्य भएको दावी गर्नुभएको छ। सन् 2005 देखि सुरु भएको आफ्नो नेतृत्वमा शिक्षा, स्वास्थ्य, कृषि र महिला सशक्तिकरणका क्षेत्रमा क्रान्तिकारी परिवर्तन आएको उहाँले उल्लेख गर्नुभयो। हालै राज्यसभा सदस्यमा निर्वाचित हुनुभएका नीतिश कुमारले आगामी सरकारलाई पूर्ण सहयोग र उचित मार्गनिर्देशन दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँको बहिर्गमनसँगै बिहारमा अब पहिलो पटक भारतीय जनता पार्टीको नेतृत्वमा नयाँ सरकार गठन हुने निश्चित भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भाजपाले सम्राट चौधरीलाई नयाँ मुख्यमन्त्रीका रूपमा अगाडि सार्ने तयारी गरेको छ। नीतिश कुमारको यो राजनीतिक निर्णयले बिहारको राजनीतिमा एक महत्वपूर्ण अध्यायको अन्त्य भएको मानिएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो कार्यकालमा साथ दिने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। विश्व राजनीति अहिले अमेरिका र इरान बीचको बढ्दो सैन्य तनावका कारण अत्यन्तै जटिल मोडमा उभिएको छ। यस द्वन्द्वमा अमेरिकाले सैन्य शक्तिको प्रयोग गरिरहँदा चीनले भने युद्ध नगरी विजय प्राप्त गर्न आफ्नो प्राचीन सामरिक रणनीति अनुरूप आर्थिक र राजनीतिक आधार सुदृढ बनाइरहेको छ। पाकिस्तानको मध्यस्थतामा भएको 10 बुँदे युद्धविराम सहमतिलाई इजरायलले पूर्णतया लत्याएपछि कूटनीतिक प्रयासहरू असफल देखिएका छन्। चीनले इरानसँग 400 बिलियन डलरको 25 वर्षीय रणनीतिक साझेदारी गर्दै ऊर्जा सुरक्षा सुनिश्चित गरेको छ भने डी डलराइजेसन मार्फत अमेरिकी वित्तीय एकाधिकारलाई चुनौती दिइरहेको छ। अमेरिका युद्धको ऋण र महँगीले थिचिरहँदा चीनले उच्च प्रविधि र पूर्वाधारमा लगानी केन्द्रित गर्दै विश्वका उदयमान राष्ट्रहरूलाई आफ्नो प्रभावमा पारिरहेको छ। इतिहासका पुराना साम्राज्यहरू आपसमा लडेर कमजोर भए झैँ वर्तमान द्वन्द्वले अन्तत चीनलाई विश्व मञ्चमा एक निर्णायक र शक्तिशाली नायकका रूपमा स्थापित गर्ने संकेत देखिएको छ। यो परिस्थिति केवल संयोग नभई चीनको गहिरो सामरिक बुद्धिमत्ताको परिणाम मान्न सकिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले पश्चिम एसियामा व्याप्त तनाव अन्त्य गरी शान्ति र स्थिरता कायम गर्न 4 बुँदे विशेष प्रस्ताव अघि सार्नु भएको छ। अबुधाबीका युवराजसँग बेजिङमा भएको भेटवार्ताका क्रममा उहाँले राष्ट्रिय सार्वभौमिकताको सम्मान, शान्तिपूर्ण सहअस्तित्व, अन्तर्राष्ट्रिय विधिको शासन र विकास सुरक्षा बीचको समन्वयमा जोड दिनुभएको हो। राष्ट्रपति सीले इरानमाथि भइरहेको सैन्य कारवाहीको आलोचना गर्दै अन्तर्राष्ट्रिय कानूनलाई आफ्नो अनुकूलतामा मात्र प्रयोग गर्ने प्रवृत्तिको विरोध गर्नुभएको छ। उहाँले खाडी राष्ट्रहरूको क्षेत्रीय अखण्डताको रक्षा र संयुक्त राष्ट्रसङ्घमा आधारित विश्व व्यवस्थाको संरक्षण हुनुपर्ने धारणा राख्नुभयो। पाकिस्तानमा भएको इरान अमेरिका वार्ता निष्कर्षविहीन भइरहेको सन्दर्भमा चीनले शान्ति वार्ताका लागि रचनात्मक भूमिका खेल्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। यो प्रस्तावले युद्धग्रस्त क्षेत्रमा वार्ता र कूटनीतिको माध्यमबाटै समाधान खोजिनुपर्ने सन्देश प्रवाह गरेको छ। यस भ्रमणले दुई देशबीचको सम्बन्धका साथै क्षेत्रीय शान्ति प्रवर्धनमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। आजका लागि अन्तिम सामग्री। युरोपेली मुलुक हङ्गेरीमा 16 वर्ष लामो भिक्टर ओर्बानको शासनकाल अन्त्य गर्दै विपक्षी नेता पिटर मग्यारको तिस्जा पार्टीले ऐतिहासिक जित हासिल गरेको छ। सन् 1990मा कम्युनिस्ट व्यवस्थाको अन्त्य भएताकै सबैभन्दा ठूलो अर्थात् करिब 80% मतसहित 2/3 बहुमत प्राप्त गरी मग्यार नयाँ नेतृत्वका रूपमा उदय हुनुभएको छ। पराजय स्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री ओर्बानले विपक्षी बेन्चबाटै राष्ट्रको सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नवनिर्वाचित नेता मग्यारले हङ्गेरीलाई पुनः युरोपेली मूल्य मान्यतामा फर्काउने र नेटो तथा युरोपेली संघको बलियो साझेदार बनाउने उद्घोष गर्नुभएको छ। उहाँले राज्यका उच्च पदाधिकारीहरूलाई राजीनामा दिन आग्रह गर्दै न्यायपालिका र प्रशासनमा शक्ति सन्तुलन र नियन्त्रणको प्रणाली पुनर्स्थापित गर्ने वाचा गर्नुभएको छ। बुदापेस्टका सडकमा हजारौं युवाहरूले तानाशाहीको अन्त्य भन्दै उत्सव मनाइरहेका छन्। विश्लेषकहरूले यस परिणामलाई हंगेरीमा व्याप्त भ्रष्टाचार र स्वेच्छाचारिता विरुद्धको जनमतका रूपमा व्याख्या गर्दै नयाँ युगको सुरुवात भएको बताएका छन्।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसैले यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध, मैले आज सुरु गरेँ, अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ। पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू त्यहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।